किनभने कमी कमजोरी मान्छेबाट हुन्छ, हामीबाट कमी कमजोरी भयो, हाम्रो टिमबाट कमी कमजोरी भयो, त्यसलाई हामीले महसुस गरेका छौँ। यो नहुनुपर्ने कुराहरू भयो, त्यसको लागि हैन उहाँहरूलाई धन्यवाद दिन्छौँ र हामी क्षमा माग्न चाहन्छौँ। र त्यस समयपछि अब कोरोनाको पहिलो लहरको बेला पनि हामीले ठाउँ ठाउँमा भएका जस्तो काठमाडौँमा अड्किएका साथीहरूलाई कसरी ल्याउन सकिन्छ भनेर व्यवस्थापन गऱ्यौँ। सायद बेलौरीमा बसमा पहिलोचोटि काठमाडौँबाट त्यसरी ल्यायो। भारतमा भएका साथीहरूलाई पनि म यहाँ सम्झिन चाहन्छु, अर्जुन भण्डारीजी हुनुहुन्थ्यो, त्यसै गरी रमेश शर्मा भन्ने हाम्रो एकजना बेलौरीकै भाइ, उहाँहरूले चाहिँ एकदमै राम्रो बेलौरीको लागि त्यति बेला चाहिँ हामीलाई इन्डियामा फँसेका साथीहरूलाई, कतिपय साथीहरूलाई त खान बस्नको लागि पनि हामीले यहीँबाट मेवाराम सर हामीसँग सल्लाह भएर हामीले यहाँबाट इन्डियामा पैसा पठाएर कसरी गर्न सकिन्छ भने उहाँहरूलाई यहाँसम्म ल्याउनको लागि त्यस्तो व्यवस्थापन हामीले गरेको हो। र दोस्रो कोरोना कालमा पनि त्यति बेलाको माहौल कस्तो थियो भने देशभरि नै कहीँ अक्सिजन पाउने अवस्था थिएन, सबैभन्दा गाह्रो कन्डिसन त्यही थियो। श्रीमान श्रीमती पनि अलग अलग बस्नुपर्ने अथवा छोरा छोरा बुवाभन्दा अलग बस्नुपर्ने, परिवारका सदस्यहरू सबै अलग अलग बस्नुपर्ने त्यस्तो अवस्था थियो। त्यो अवस्थामा पनि हामीले के गर्यौँ भने कमसेकम कसरी गर्न सकिन्छ बेलौरीको लाई कसरी चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो तर्फबाट कसरी गर्न सक्छौँ भनेर हामीले सुरुवात गरेको। त्यो चाहिँ सायद हामी अहिले यसो महसुस गर्दाखेरि यो दौरानसम्म आइपुग्दाखेरि पक्का पनि ठुलो गल्ती गरेर रहेछु। त्यो काम चाहिँ भनौँ न नगर्नुपर्ने काम, सामाजिक रूपले यो आर्थिक हिसाबले गर्नुपर्ने काम चाहिँ सायद मैले चाहिँ मेरो उसमा चाहिँ रहेनछ, मैले चाहिँ नगर्नुपर्ने रहेछ जस्तो महसुस गरेको छु। त्यो बेलामा हामीले घर घर गएर बिरामीको घर घर गएर कसरी हामीले सेवा दियौँ त्यो यहाँहरूले देख्नुभएको होला, सुन्नुभएको थियो होला। अक्सोमिटर पाइँदैन थियो, त्यो अक्सोमिटर बजारमा किन्दाखेरि 4000 5000 पर्ने अक्सोमिटर हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर इन्डियाको साथीहरूसँग सल्लाह गरेर नेपालमा पाउने अवस्था थिएन। त्यो अक्सोमिटर हामीले 1300 रुपियाँमा, जबकि 4000 5000 रुपियाँमा पनि ब्ल्याकमा पाइँदैन थियो त्यति बेलाको कन्डिसन, त्यसरी ल्याएर व्यवस्थापन गरेको। अक्सिजन कन्सन्ट्रेटरको कुरा गर्नुहुन्छ भने 1,80,000 रुपियाँको हामीले दिन्छौँ तपाईँलाई, बिल चाहिँ 1,30,000को दिन्छौँ भन्ने पनि नेपालमा त्यस्तो टिमहरू थियो। त्योभन्दा तल चाहिँ हामी दिन सक्दैनौँ भन्ने खाले मान्छेहरू पनि थिए। त्यति बेला पनि कसरी ल्याउन सकिन्छ, त्यो अक्सिजन कन्सन्ट्रेटर नेपालमै पाउन गाह्रो थियो। त्यसपछि हामीले धनगढीसँग समन्वय गऱ्यौँ। धनगढीको टिमले चाइनाबाट सिधै हामी चाहिँ 100वटा मगाउने भन्ने कुराहरू भयो। ल ठिक छ, त्यसो भए हाम्रो लागि पनि मगाइदिनुहोस् न भनेर उहाँहरूलाई 5 लाख रुपियाँ एडभान्स हालेर 10वटा पिसको अर्डर गऱ्यौँ। त्यो 10वटा पिस त्यति बेलाको मूल्यमा 1.5 लाख रुपियाँमा चाहिँ हामीले पाउने गरेर भनेर हामीले चाहिँ उहाँहरूलाई एडभान्स दिएका थियौँ। तर पछि हामीले पाउँदाखेरि त्यो माहौल पनि थोडा शान्त हुँदै गयो र हाम्रो यहाँसम्म आइपुग्दाखेरि 90,000 रुपियाँ त्यसको मूल्य परेको छ काठमाडौँमा। 3,000 रुपियाँ चाहिँ त्यसको काठमाडौँदेखि धनगढी के अरे अत्तरियासम्मको, अत्तरियाबाट हाम्रो एकजना प्रमोद अधिकारीजी हुनुहुन्थ्यो, उहाँलाई म व्यक्तिगत रूपमा चिन्दैन थिएँ, अहिले मात्र मैले उहाँलाई चिन्छु, त्योभन्दा अगाडि चिन्दैन थिएँ। उहाँको खाताबाट हामीले पैसा ट्रान्सफर गऱ्यौँ। त्यसरी उहाँबाट ल्याएपछि त्यो 3,000 रुपियाँ बाबतको उहाँले आफ्नो गाडीमा ल्याउनु भएको थियो, त्यो गरेर हामीले 93,000 रुपियाँमा त्यसरी प्रत्येक सामानहरू कति सस्तो गर्न सकिन्छ, कसरी मितव्ययिता गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले एक कप चिया खाएनौँ कहिले। घरबाट निस्किने बित्तिकै हामी सिधै हाम्रो ड्युटीमा जान्थ्यौँ र आज कुन टोलमा जानु छ, कसको ठाउँमा अप्ठ्यारो परेको छ, त्यो ठाउँमा घर घरमा गएर सेवा गरियो। डाक्टर एकजना भाइ थियो मेरो त्यति बेला त्यतापट्टि बेलौरी पोलिक्लिनिकमा काम गरिरहेको, त्यो भाइलाई पनि साथमा लगेर चेक गर्न मैले चाहिँ घर घर गएर त्यसरी चाहिँ गरेको। र पैसा कलेक्सन हुने कुराहरूमा पनि तपाईँको के थियो भने पहिलो दिन नै स्टार्टिङ गर्नेकै दिन चाहिँ एकदमै बढी मान्छेहरूको कल आइराख्ने, बढी मान्दा बढी मान्छेहरूले मलाई मेरो पनि लेखिदिनु, मेरो यति लेखिदिनु, मेरो उति लेखिदिनु। कतिपय उसमा त हामीले त्यो पोस्टै गर्न सकेका थिएनौँ, तपाईँहरूलाई पनि थाहा होला। कतिजनाको नाम तपाईँको डेली हामी लिस्ट बनाउँथ्यौँ, त्यो लिस्ट अनुसार हेर्नुहोस्, कसैको नाम छुट्याएको छ भने भन्नु होला, यो तपाईँहरूको नाम चाहिँ छुट्यो भने चाहिँ नराम्रो हो नि त आखिर होइन भनेर बारम्बार हामीले उहाँहरूलाई त्यो प्रत्येक त्यो सिफ्टमा चाहिँ हाल्ने गर्थ्यौँ। र त्यो हामीले ल्याएपछिका सामानहरू पनि होइन, शिवपुर प्राथमिक स्वास्थ्य केन्द्र, कुण्डाको त्यो त्यति बेलाको कोभिड अस्पताल, त्यसै गरी रामपुरमा रहेको स्वास्थ्य चौकी, इभन तपाईँको लक्ष्मीपुर स्वास्थ्य चौकी र त्यसै गरी हामीले हाम्रो यो के अरे बेलडाँडीको साथीहरूलाई पनि हामीले कसरी सहयोग गर्न सकिन्छ भनेर ल यति यति सामानहरू तपाईँहरूलाई पनि हामी सहयोग गर्छौँ है भनेर उहाँलाई निःशुल्क रूपमा भनौँ न, त्यही उठेको पैसाबाट हामीले व्यक्तिगत रूपमा होइन, त्यही उठेको पैसाबाट पनि उहाँहरूलाई गऱ्यौँ। पुनर्वासको साथीहरूलाई पनि गऱ्यौँ। अक्सोमिटरको बेला त कति समस्या थियो, घरमा अक्सोमिटर नभई नहुने, होइन, घर घर गएर अनि त्यो घरमा बाँड्यौँ, आज बाँड्यौँ, त्यो मान्छेले ठिक भयो भने पनि उसले त्यो रिटर्न नगर्ने कि हामीले त, किनभने सर्टेज थियो नि त, हामीले जम्मा 50 पिस मागेको थियौँ, त्यसमध्ये पनि केही पिसहरू यताउता हामीले जस्तो उता बेलडाँडी पठायौँ, यहाँ स्वास्थ्य शाखाहरूमा दिइसकेका थियौँ। अनि हामीसँग त्यो कम पिस पनि अब तपाईँलाई ठिक भइसकेपछि फर्काउनुहोस् न भन्दाखेरि उहाँहरूले होइन सर अझ त मलाई चाहिन्छ, मेरो परिवारलाई आउनसक्छ, मेरो यसलाई आउनसक्छ भनेर उहाँहरूले त्यसरी पनि रोकिदिने होइन, त्यस्तो अवस्थाहरू थियो। र हामीले काम गर्दै जाँदाखेरि मान्छेबाट कमी कमजोरी भयो होइन, मबाट पनि धेरै ठुलो कमी कमजोरी भयो, म लगायत मेरो टिमबाट होइन। र त्यसपछि अब यो अहिलेसम्म हामीले जुन सामानहरू हामीले चाहिँ यहाँबाट पठायौँ, जुन सामानहरू पठायौँ त्यो सामानहरूको अवस्था के छ यहाँहरूले राम्रोसँग हेरिदिनु होला। आजको दिनमा हामीले दिएको सामानहरू कुन अवस्थामा छ तपाईँहरूले आफै मूल्याङ्कन गरिदिनु होला। इभन अहिले प्राथमिक स्वास्थ्य केन्द्रमा गएर तपाईँहरूले अक्सिजन सिलिन्डर पनि अब भरेको माग्नुहोस्। मलाई लास्ट इयर कतिजनाले फोन गर्नुहुन्छ, अहिले पनि फोन गर्नुहुन्छ, मेरो बुवालाई यस्तो छ, मेरो भाइलाई यस्तो छ, अक्सिजन सिलिन्डर चाहिएको छ, त्यहाँ सोधिदिनुहोस् न भन्नुहुन्छ होइन, त्यहाँ चाहिँ छैन। अहिले पनि आजको डेटमा पनि सायद मान्छेहरूले गोकुलपुरमा कसैले चाहिँ त्यो सुविधा दिइराख्नु भएको छ, उहाँले व्यक्तिगत रूपमा भए पनि भनौँ न, पैसै लिएर भए पनि, त्यसो भएर त्यो सुविधाहरू चाहिँ प्राप्त भइरहेछ। हामीले दिएको कन्सन्ट्रेटरहरू अथवा चाहिँ त्यो मोनिटर, त्यति बेलाको कार्डियक मोनिटरहरू होइन, त्यो कुन अवस्थामा छ यहाँहरूले मूल्याङ्कन गरिदिनु होला। सायद भने नि हामीले गर्न चाहेको एउटा थियो, त्यो दिएको सामानहरू पनि अवस्था यसो अहिले चाहिँ आएर सोच्दाखेरि हामीले सायद एकदमै यो चाहिँ नहुनुपर्ने, यस्तो नगर्नुपर्ने कामहरू सायद गऱ्यौँ जस्तो लाग्छ। किनभने विशुद्ध रूपमा हामीले, म आफै एउटा चाहिँ दीर्घ रोगी हो, मलाई 13 वर्षदेखि म डायबेटिक सुगरको औषधि खाइरहेको छु होइन। जबकि घरबाट बाहिर ननिस्किने बेलामा पनि म आफ्नो घर छोडेर, परिवार छोडेर, घरमा मलाई इभन गाली गर्नुहुन्थ्यो, तर म आफ्नो परिवार घर छोडेर म कमसेकम जे गर्न सकिन्छ, मैले थोरै नै भयो भने मैले आफूले सकेको काम त गरौँ न भनेर मलाई नै खतरा थियो होइन। म त्यो सेट ल्याएर घरबाट जाँदाखेरि मान्छे छुने अवस्था थिएन। हामीले त्यो दिँदाखेरि पनि कतिजनालाई त प्लास्टिकमा झुन्ड्याएर अथवा गेटमा राखेर यसरी चाहिँ हामीले सेवाहरू दिएका थियौँ। त्यसै गरी अब दानदाताको कुराहरूमा चाहिँ हामीलाई भने नि अघि मैले जोडिरहेको थिएँ, प्रत्येक सामान पैसाहरू उहाँबाट हामीले चाहिँ लिस्टिङ उहाँहरूले पठाउनुहुन्थ्यो, ल यति चाहिँ हाम्रो चाहिँ भयो भनेर हामीले चाहिँ पोस्ट गर्दै गयौँ, पोस्ट गर्दै गयौँ। कतिपय साथीहरूको चाहिँ उहाँहरूले चाहिँ पैसा पठाइदिनु भएन, कतिपय साथीहरूले के अरे कतिपय साथीहरूसँग हामी पछि माग्न पनि गएनौँ, जस्तो उहाँहरूले वचनदान दिनुभयो, पछि पिरियड सामान्य हुँदै गयो र हामीले त्यो पैसा लिएर हामीले के गर्ने त, हामीसँग केही छैन, अहिले पनि हामी अन्यलमा छौँ। वास्तवमै भन्दाखेरि त्यसरी पनि पैसा नउठेको देखिन्छ। र त्यसै गरी केही पैसाहरू चाहिँ साथीहरूले पठाउनु भयो, त्यो ब्याङ्क एकाउन्टबाट पठाउनु भयो अथवा ई सेवा एकाउन्टमा पठाउनु भयो, तर त्यहाँ कसैको नाम पनि छैन। ई सेवामा पठाएको त नम्बर भेटिन्छ, ब्याङ्कमा कसैले नाम पनि लेखिदिनु भएन, केही पनि लेखिदिनु भयो, त्यसले पनि हामीलाई कस्तो भयो भने दुविधा जस्तो 5100 रुपियाँ एमाउन्ट छ, त्यो 5100 पाँचजनाले त्यही एकैचोटि भनौँ न एकै दिनमा चाहिँ पठाएका छन्। रामबहादुरले पठाएको हो कि श्यामबहादुरले पठाएको, कहिले जसले लेखेको छ उहाँहरूलाई त क्लियर थाहा भयो, जसको लेखेको छैन त्यो चाहिँ क्लियर नहुने अवस्था, यो अन्यलको अवस्थाहरू थियो। त्यसै गरी अब हामीले यो गर्ने क्रममा हामीले पोस्टहरू रेगुलर गरिरहेको थियौँ। 2021 को जुलाई 21 को हाम्रो पोस्ट अनुसार हामीले त्यति बेला पनि 9,98,000 रुपियाँको यति यति सामान हामीले चाहिँ वितरण गरिसकेको भन्ने पोस्टहरू छ, तपाईँले पनि त्यो हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यति यति पोस्ट आइसक्यो, यति यति रुपियाँ चाहिँ हाम्रो उठेको, यति यति रुपियाँ यहाँ भएको लगायत। र सरकारले पनि के गर्यो भने सिडिओ कार्यालय मार्फत त्यो पैसाहरू चाहिँ अब उठाउन पाइँदैन भनेर पनि त्यो भयो। त्यस पछाडि हामी त्यो ल ठिक छ, हामी त्यसपछि पनि हामीले आह्वान गऱ्यौँ अब पैसा नपठाउनु होला भनेर पनि पठायौँ। तर पनि बेलौरीको साथीहरू जसलाई बेलौरीप्रति माया थियो, जसलाई यो समस्यामा सहयोग गर्ने आफ्नो इच्छा थियो, उहाँहरूले चाहिँ पुनः त्यसपछि पनि पठाउनु भयो। त्यो पोस्ट गरिसकेपछि पनि हामीसँग थोरै मान्छेहरूको पैसा आएको छ, त्यसको सबै सम्पूर्ण लिस्टहरू हामीसँग यहाँ रहेको छ। हामीसँग टोटल पैसा चाहिँ उठेको रकम 25,13,035 रुपियाँ 70 पैसा। यो चाहिँ हाम्रो यो उठेको पैसामध्ये हामीलाई जापान युवा मञ्चले पठाएको 1,20,000 रुपियाँ थियो। यो 1,20,000 रुपियाँ चाहिँ हामीलाई जापानबाट पठाएको साथीहरूले पठाउनु भएको थियो। पछि हाम्रो यो पछि हामीलाई उहाँहरूले फोन गर्नुभयो, यो पैसा चाहिँ अर्जुनजी आउनुहुन्छ, अर्जुन ढकालजी, उहाँलाई दिइदिनु होला भने अब यो आएको हाम्रो उसमा चाहिँ आयो, यो पैसा चाहिँ हामीले स्वतः उहाँलाई रिटर्न गरिदियौँ, उहाँहरूले दिनुभयो, यो वितरण गर्नुभयो। त्यसै गरी लास्ट टाइममा हामीलाई सबैभन्दा लास्ट रकम आएको भनेको खेमराज साईज्यूको, यो चाहिँ मलेसियाबाट धेरै साथीहरू मिलेर यो चाहिँ पठाउनु भएको थियो। मलेसियन उसमा चाहिँ यो 59,129 रुपियाँ थियो। यो चाहिँ जुन रेमिटेन्समा पठाउनु भएको थियो त्यो रेमिटेन्समा साथीहरू 2-3 पटक जाँदाखेरि पनि कुन रेमिटेन्स हो भन्ने पनि थाहा भएन, त्यसरी चाहिँ त्यो रहेको।
धेरै साथीहरूको विदेशबाट आएको पैसाहरू यसरी चाहिँ रोकिएको थियो, किनभने मान्छे व्यक्तिगत रूपमा दिने अवस्था पनि थिएन, कतिजना हामीसँग पुग्ने अवस्था पनि थिएन। जस्तो हामी धेरैजना अब यो बेलडाँडीबाट सहयोग गर्नुभयो, बुढाबाट, उहाँहरू चाहिँ यहाँ आएर हामीलाई पैसा दिनु भएन, लेखाइदिनु भयो, हामीले चाहिँ ओके गऱ्यौँ, हामीले पोस्ट गऱ्यौँ, तर उहाँहरूको पैसाहरू आएन। त्यस्तो धेरै साथीहरू त्यसरी चाहिँ छुट्टिनु भएको छ। अनि हामीले पनि के गर्यौँ भने जति हुन्छ अब त्यति बेलाको आवश्यकता अनुसार त्यो सुविधाहरू जे जे सामानहरू आवश्यकता छ त्यो बाहेक हामीले चाहिँ यसमा खर्च गरेनौँ, किनभने एक्स्ट्रा खर्च गरेर लास्ट टाइममा पनि हामीले जुन काठमाडौँबाट पछि आएका उहरू पनि थिए त्यसमध्ये पनि हामीले डाइभर्ट गरायौँ, किनभने अब त आवश्यकता छैन, किन धेरै ल्याउने त भन्दाखेरि हामीले मगाएको 10 पिस थियो, पछि हामीले त्यसलाई घटाएर 5 पिस गऱ्यौँ, लिँदाखेरि हामीले जम्मा 4 पिस लियौँ। त्यो 4 पिसमा पनि हामीलाई चाहिँ हाम्रो यो के अरे झलारीको साथीहरू उहाँहरूले नपाएर अप्ठ्यारो हुनुहुन्थ्यो, उहाँहरूले हामीसँग समन्वय गर्नुभयो, खडकजी एउटा हुन्छ भने हामीलाई दिनुहोस्, हामीले त्यस्तै मान्छे खोजिरहेको थियौँ, हामीले त्यसरी व्यवस्थापन गऱ्यौँ। र अर्को पनि हामीले त्यसरी अर्को साथीहरूलाई जसलाई चाहिन्छ त्यसरी चाहिँ व्यवस्थापन गर्ने भनेर लास्टमा आएको चाहिँ एक पिस हामीले त्यसरी व्यवस्थापन गरेका हौँ। अब यो म सरसर्ती यो आएको रकम
मोबाइल साइलेन्ट राख्नु।
अब धेरै साथीहरूले हामीलाई अब त्यो हिसाबले मात्र सहयोग गर्नु भएन, कतिपय साथीहरूले नैतिक रूपले पनि समर्थन गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो, हाम्रो टिमलाई विश्वास गर्नुभयो, उहाँहरूप्रति कृतज्ञ छौँ, नमन गर्न चाहन्छु उहाँहरू सम्पूर्णमा। र कतिपय साथीहरूले सामान ल्याउने क्रममा होइन, जस्तो दिपेन्द्रजीकै गाडी महिना दिन, 1.5 महिना, 2 महिनासम्म हामी रेगुलर त्यो काममा हिँड्यौँ। हामीले बेलोरीको यो उठेको पैसाबाट मात्र पनि मात्र सामान ल्याएनौँ। नेपालमा 5वटा मात्र एउटा संस्थाले चाहिँ 5वटा मात्र त्यो कन्सन्ट्रेटर मसिन ल्याएको थियो, त्यसमध्ये देशभरि बाँड्ने भनेर साझा विवेकशील पार्टीले त्यसमध्येको एउटा चाहिँ हामीले ल्याएर हामीले कुण्डामा ल्याएर त्यो व्यवस्थापन गऱ्यौँ। कमसेकम 5वटा मध्ये त बेलोरीको भाग नै पर्दैन थियो, तर पनि हामीले त्यसरी ल्यायौँ। त्यसै गरी हाम्रो यो हाम्रो मनोज जोशी भन्ने एकजना भाइ हुनुहुन्छ काठमाडौँ, उहाँ चाहिँ फिल्म लाइनतिर हुनुहुन्छ, उहाँको एउटा संस्था थियो, त्यो संस्थाले चाहिँ महिनामा यसरी यसरी गर्ने भनेर हामीले नगरपालिकाबाट चिठी बनायौँ, उहाँ पठायौँ। त्यो पठाइसकेपछि महिनर जानुपर्ने भयो लिनको लागि, अनि हामी महिनर गयौँ, त्यो पास बनाउनु पर्ने तपाईँहरूलाई पनि थाहा छ होला, पास बनाएर दिनभरि गयौँ। इभन त्यो खाना खानालाई होटल पनि पाएनौँ हामीले, दिनभरि हामी भोकै बस्यौँ, दिपेन्द्रजी म गएको थियौँ। अनि साँझ बल्ल त्यो ट्रकमा सामानहरू वितरण गरियो, बेलोरीको लागि भने छुट्टै आएको थियो, त्यो सामानहरू ल्याएर कुण्डामा व्यवस्थापन गऱ्यौँ। त्यसै गरी हाम्रो इस्माइल चौधरी भन्ने सर हुनुहुन्थ्यो अतरिया, उहाँहरूसँग चाहिँ सिजी ग्रुपसँग मिलेर कसरी सकिन्छ बेलोरी नगरपालिकामा हालिदिनुपर्छ है, तपाईँले कमसेकम हाम्रो एउटा चाहिँ साथीत्वको नाताले यसो चाहिँ गरिदिनु होला भनेर उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। अब नरेशजीको गाडीलाई लिएर हामी भनौँ न नयाँ गाडी थियो उहाँको त्यति बेला, हामीसँग रात दिन खटिनु भयो। हाम्रो प्रेम विष्टजी धनगढीबाट हुनुहुन्थ्यो। त्यसै गरी सुवर्ण भण्डारीजी हुनुहुन्थ्यो, उहाँले पनि हामीले गाडीमा धेरै कुराहरू सहयोग गर्नुभयो। इभन दाउद तामाङलाई म यहाँ सम्झिन चाहन्छु, किनभने सहयोग अनेक किसिमले हुन्छ। दाउदजीले पनि हामीलाई आफ्नो गाडीमा त्यो ठुल्ठुलो सिलिन्डरहरू जब लिएर आउनुपर्ने थियो, त्यो सिलिन्डरहरू उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको हो होइन। यहाँ सम्पूर्ण जति साथीहरू हुनुहुन्छ, यो 332 जना साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। किनभने यस्तो विकट भनौँ न एकदम महामारीको समयमा होइन, त्यो एकदम सोच्नै, अहिले सोच्ने हो भने पक्का पनि हामीले त यस्तो कसरी गऱ्यौँ होला भन्ने पनि एक किसिमले सोच्ने कुरा हो। हामी त्यो अवस्थामा हामीले चाहिँ सहयोग गरेका हौँ। र अब यो पैसाको कुराहरूमा चाहिँ जुन बचेको रकम छ, बचेको हामीसँग तपाईँको 7,70,348 रुपियाँ हाम्रो बचत छ। र यो उठ्न बाँकी रकम चाहिँ हाम्रो 3,52,788 रुपियाँ 70 पैसा। र हामीले सामान खरिद गरेको 12,10,770 रुपियाँ यसको ऊ छ। साथीहरूलाई धेरै अब मैले त अहिले मिडियाहरूमा देखिरहेको छु होइन, हामीलाई चाहिँ भ्याट बिल चाहियो, यो चाहियो, चाहियो, ठिक छ, तपाईँहरूलाई भ्याट बिल चाहियो होला, तर हामीले कुन अवस्थामा कसरी जसो जब कि 1.5 लाख 2 लाख रुपियाँ पर्ने सामानलाई लाख रुपियाँमा ल्याएर हामीले चाहिँ वितरण गरेको होइन, 20,000को सामानलाई 10,000मा कसरी ल्याउन सकिन्छ भनेर त्यसरी मरेर काम गरे हो। हाम्रो नियत एकदमै साफ छ मेरो। मैले आजसम्म यो ठाउँमा भनौँ न 24-25 वर्ष म आएर एकदमै स्थानीय रूपमा बसेँ, त्योभन्दा अगाडि त म पढाइको सिलसिलामा बाहिर थिएँ। त्यो बसोबासको क्रममा मैले जुन पनि संस्थामा काम गरेँ होला, मितव्ययिताको हिसाबले तपाईँहरूलाई मेरो बारेमा सबैलाई थाहा होला। यहाँ म चाहिँ चुकेको हो, यसमा चाहिँ दुई मात्रै छैन, म लगायत मेरो टिमै चुके हो। र साथीहरूले मलाई घचघच्याउनु भएको पनि हो, विविध कारणले गर्दाखेरि हामीबाट कमजोरी भयो। म यसको लागि एकदमै होइन, एकदमै एकदमै चाहिँ रियल्ली म क्षमा चाहन्छु, मान्छे हो, कमजोरी भएको हो। र यसपछि अब यसलाई व्यवस्थापन गर्ने कसरी भन्ने कुराहरूमा हामी विगतमा पनि यो कुरा उठ्दाखेरि हामी व्यवस्थापनका लागि बस्यौँ। अब यसलाई यो पैसालाई चाहिँ के गर्ने त भनौँ न, त्यति बेला उठेको पैसा अब के गर्ने भन्ने कुराहरूमा हामी साथीहरूमा छलफल गऱ्यौँ। त्यो टुङ्गोमा लाग्न सकेन। म हाम्रो धनगढी हाम्रो के अरे दिनेश भण्डारी दाई जो हाम्रो के अरे अहिले वाल्मिकी स्कुलको अध्यक्ष हुनुहुन्छ, उहाँसँग बसेँ। धनगढीको सबवाहनको बारेमा कुरा गरेँ। उहाँहरूले भन्नुभयो कि हाम्रो त 29-30 लाख रुपियाँ परे आउँछ त्यो भनेर। अब हामी त्यो पैसा हामीसँग थिएन, हामी गर्न सक्ने अवस्था रहेन। त्यसपछि एकजना अर्को हुनुहुन्थ्यो सिद्धराज पनेरुजी, उहाँसँग बस्यौँ हामी। उहाँको चाहिँ एउटा सेकेन्ड ट्रक थियो, सेकेन्ड ह्यान्ड उहाँले हामीलाई दिन खोज्नुभएको। अनि सेकेन्ड ह्यान्ड ट्रक ल्याएर पनि त्यसलाई बनाउने हो कि भनेर पनि सोच्यौँ हामीले। 3,60,000 रुपियाँ जति कति बनाउनु लाग्छ भन्नुभयो उहाँले। अनि त्यो ट्रकको चाहिँ 5 लाख रुपियाँ भन्नुभएको थियो। पछि अनि आज फेरि हामीले के सोच्यौँ भने सेकेन्ड ह्यान्ड ल्याएर हामीले दियो भने पनि फेरि साथीहरूले होइन गाली गर्नु होला, किनभने सेकेन्ड ह्यान्ड कस्तो अवस्थाको छ हामीलाई पनि थाहा छैन। किनभने मलाई त त्यो गाडी लाइनको कुराहरूमा पनि केही पनि भनौँ न थाहा नभएको मान्छे, मैले थाहा नभएको अवस्थामा त्यो कुराहरू गर्दाखेरि पनि सायदै कमी कमजोरी फेरि देखिन्छ कि भनेर हामीले त्यो आँट गरेनौँ। र अहिलेको कन्टेक्स्टमा अब हामीले साथीहरूले धेरै किसिमले सोचिरहेको होला होइन, यो पैसा चाहिँ कहाँ छ के छ भनेर। यो चाहिँ हामीसँग एकदमै सेफ छ। हामी यो पैसा चाहिँ कसलाई दिने भन्ने कुरामा चाहिँ हामी अझै दुविधामा छौँ होइन। हामी चाहन्छौँ उद्योग वाणिज्य सङ्घले लिने हो कि अथवा चाहिँ अर्को लिने हो, तर यो चाहिँ स्वास्थ्य अन्तर्गतका अथवा बेलुरीमा भएका आवश्यक चिजहरूको बारेमा त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने पक्का पनि म हारेँ भने पनि बेलुरीको जित हुन्छ। मैले जुन सोचेको थिएँ त्यो चाहिँ पूर्ण हुन्छ जस्तो लाग्छ। म हार्दैमा केही पनि बिग्रिँदैन, मैले गल्ती गरेँ त्यसको लागि मैले माफी माग्दैमा म बिग्रिँदैन। मैले सच्चिने हो नि, मान्छे त सच्चिएर पो आउनु पर्यो होइन। त्यो चाहिँ त्यो भावना ममा छ, अझै पनि केही पनि बिग्रिएको छैन। र त्यसका लागि हामीले फेरि के गर्यौँ भने यो आइसवाला बक्स हुन्छ नि, जो लासहरूलाई चाहिँ राख्ने त्यो फ्रिजर, चिस्यान फ्रिजरहरू चाहिँ त्यसको लागि पनि हामी धनगढीमा कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ इन्डियाबाट ल्याउनु भएको रहेछ, अनि त्यसको लागि कुरा गऱ्यौँ। अहिले पनि हाम्रो चाहिँ के हो भने कमसेकम त्यो भइदियो भने पनि हुन्थ्यो। र पटक पटक मेरो विदेशमा भएका साथीहरू जो एकदमै चासो दिएर बस्नुहुन्थ्यो नि, जसले धेरै हामीलाई सहयोग गर्नुभएको थियो, उहाँहरू चाहिँ रात दिन मसँग कुरामा भनौँ न यो किन भएन दाइ, यसलाई कसरी चाहिँ गर्नुहुन्छ भनेर त्यसरी कुराहरू हुँदाखेरि मैले चाहिँ छलफलमा उहाँहरूलाई के भनेको थिएँ भने कमसेकम दुईवटा भए पनि यो चिस्यान ऊहरू हामी चाहिँ व्यवस्थापन गरौँ। त्यसको साथसाथै हाम्रो यो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले हाम्रो लास घर छ नि, त्यो लास घरलाई त्यहाँ टर्च बालेर अहिले पनि पोस्टमार्टम गर्नुपर्ने अवस्था छ। त्यो व्यवस्थापन गरिदिउँ, त्यसलाई त्यहाँ एउटा एसी लगाइदिउँ, फल सिलिङ हालौँ, त्यसलाई अलिकता व्यवस्थापन गरौँ, त्यसको त्यहाँ चाहिँ एउटा उ गरौँ। मेरो आफ्नो चाहना चाहिँ त्यो हो। त्यसमाथि पनि अब यो वचन गरेका साथीहरूले भनौँ न नआएको पैसाहरूमा यदि उहाँहरूले दिनुहुन्छ भने त अझै पनि हामीले चाहिँ के हो भने सबैभन्दा अप्ठ्यारो मान्छे मृत्युको खण्ड भएको बेलामा सबैभन्दा अप्ठ्यारो अहिले सिचुएसन छ होइन। अब जस्तो अब हामीले सब वाहन त अब हामीले हाम्रो पैसाले पुग्दैन, या चाहिँ यो पैसा हामी नगरपालिकामा दिने हो अथवा चाहिँ कुनै वडामा दिने हो कि कहाँ उहाँहरूले त्यो काम गरिदिनुहुन्छ भने पनि हामी त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छौँ उहाँहरूलाई। हामी त्यो पैसा दिनु तयार छौँ, जसको खातामा तपाईँहरूले भन्नुहुन्छ त्यो खातामा हामी ट्रान्सफर गरिदिन्छौँ भोलि बिहानै होइन। जसलाई चाहिन्छ, जुन संस्थालाई चाहिन्छ हामी हस्तान्तरण गर्न तयार छौँ, उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भने। त्यसको साथसाथै मैले के सोचेँ भने जस्तो हाम्रो यो आर्यघाट छ, जुन आर्यघाट बकुन्डामा रहेको, त्यहाँनिर दिपेन्द्रको बुवाले आफ्नो एउटा लास्ट उसमा चाहिँ एउटा त्यो कुरुवा घर बनाउनु भएको छ नि, जस्तो त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रियापुत्रीको लागि गर्ने भवन। हो, त्यही छेउमा चाहिँ त्यहीँनिर दाउराको सबैभन्दा अप्ठ्यारो सिचुएसन हुन्छ। अब दाउरा हामीले जङ्गलबाट ल्याउने भने होइन, जङ्गलबाट त हामी पाउँदैनौँ, किनभने रुख बिरुवा हाम्रो त्यो जोगाउने एउटा चाहिँ त्यो इन्भाइरोमेन्ट कन्सियसनेस हिसाबले पनि हामीले त्यसरी सोच्नुपर्छ। त्यही भएर नेपालमा अझसम्म सायदै भएको छैन। त्यहाँ चाहिँ कमसेकम एउटा गोबरबाट अहिले काठ बन्छ, गोकाष्ठ भनिन्छ है, त्यो गोबर लकडी भनिन्छ त्यसलाई दाउरा। अहिले भारतमा चाहिँ त्यो मान्छेहरूको मृत्यु हुँदाखेरि सबैभन्दा पवित्र भनेको गोबरलाई मान्छन्, गाईको गोबर अथवा त्यो गोबरलाई ल्याएर त्यसबाट चाहिँ हामीले त्यो मसिन चाहिँ त्यहाँ स्थापना गर्न सक्यौँ भने धेरै ठुलो कुराहरू हुँदैन थियो। यसै पैसाभित्रबाट हामीले म्यानेज गर्न सक्यौँ भने, नभए पनि हामी थपेर होइन 10-20 हजार 50 हजार रुपियाँ साथीभाइ सबै मिलेर 5-10 हजार रुपियाँ अझ हामी बसेर के थप्न सक्ने साथीहरू त्यसरी त्यो व्यवस्थापन गरिदिनु भयो भने पक्का पनि हामीले सोचेको जुन हामीले गर्न सकेका छैनौँ त्यो चिजहरू चाहिँ पूर्ण हुन्छ होला जस्तो लाग्यो। त्यसको साथसाथै अब हामीले त्यो गर्दै जाने क्रममा स्वास्थ्य चौकीमा पनि प्राथमिक स्वास्थ्य चौकीको पङ्खाहरू नभएको, अर्को नभएको, अर्को नभएको थियो। 82,000 समथिङ रुपियाँको त हामीले त्यहाँभित्र वायरिङ गरायौँ, नयाँ जहाँ पङ्खा छैन त्यहाँ लगायौँ। त्यो चाहिँ नगरपालिकाले पनि हामी भुक्तानी गर्दैनौँ, यो हुँदैन, उहाँहरूसँगै माग्नु भनेर हामीले पठाएको थियो।
तर त्यो विकट अवस्थामा पनि हामीले के गर्यौँ भने त्यसलाई कसरी हुन्छ, यो तपाईँहरूको सम्पत्ति हो होइन, यो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र भनेको हामी सबैको सम्पत्ति हो, यसका लागि हामीले सक्ने सहयोग हामी गर्छौँ, तपाईँहरूले सक्ने सहयोग तपाईँहरू गर्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ, पक्का पनि यसरी गयो भने चाहिँ हुनसक्छ भनेर लास्टमा त्यहाँ एकजना सुशीला लेखक भन्ने म्याम हुन्छ, म उहाँलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ लास्टमा चाहिँ हुन्छ तपाईँहरूले हाम्रै लागि गर्नुभएको त भनेर उहाँले त्यो आश्वासन दिएर त्यो बिल चाहिँ होइन पहिला हामीले रिटर्न गरेर पठाइसकेको थियो। त्यो धेरै मार्मिक धेरै अवस्थामा हामीलाई उ गर्न खोजियो, बायस गर्न खोजियो, के गर्न खोजियो, यी सबै कुराहरू भएका हुन्। म यहाँ यो सबै कुराहरू खोल्न चाहँदैन, किनभने यो अहिले खोल्दाखेरि चाहिँ एकदमै भनौँ न आफ्नो कमजोरीलाई उ गर्नको लागि खोल्यो भन्ने हुन्छ, म त्यो उसमा चाहिँ चाहँदैन। तर अब यो जुन यो रकम छ, यो रकमको पूर्ण रूपमा सदुपयोग होस्, यो समाजका लागि सदुपयोग होस् र यी जुन आवश्यकताका चिजहरू छन् यी बाहेक पनि साथीहरूले कतै भनौँ न कसैले मन्दिरमा कसैले कहीँ भन्ने कुराहरू उठाउनु भएको थियो, मलाई लाग्छ मन्दिरभन्दा बेटर, किनभने यो त्यस्तो अवस्थामा उठाएको पैसाहरू हुन्, सकभर त्यो स्वास्थ्य क्षेत्रतिरै गयो भने चाहिँ सम्पूर्ण बेलौरीवासीको जित हुन्छ, सबै हामीलाई नै चाहिने चिज हो, त्यो चाहिने चिजहरू व्यवस्थापन गरिदियो भने चाहिँ बेटर हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। र अन्तमा म सबै यहाँहरू आइदिनु भयो, यहाँहरूले हाम्रो कुराहरू सुनिदिनु भयो, जति विदेशमा पनि सुन्दै हुनुहुन्छ, यहाँहरूप्रति पुनः म चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट, किनभने पैसा आउँदाखेरि त अब जस्तो हाम्रो मेरो खातामा दिपेन्द्रजीको खातामा आऊ, अब टिमभित्र अगाडि देखिएका हामी हौँ होइन, म अगाडि देखिएँ अझ अरूभन्दा अगाडि, किनभने मैले पोस्ट गर्ने मेरो ऊ भएको हुनाले म अगाडि देखिएँ र हाम्रो टिमबाट मबाट कमजोरी भएको हो। यो कमजोरीलाई यहाँहरूले चाहिँ यो आफ्नो होइन बेलौरीवासी हो, उहाँले चाहिँ गर्दै गर्दै पनि काम गर्ने सिलसिलामा धेरै कमजोरीहरू भयो, त्यसका लागि यहाँहरू सम्पूर्णले मलाई क्षमा गरिदिनु हुनेछ। र मेरो नैतिकताको हिसाबले चाहिँ मैले गर्न खोजेका कामहरू जुन थिए त्यो अधुरा कामहरूलाई यहाँहरू सम्पूर्णले यी कामहरूलाई चाहिँ पुरा गरिदिनु भयो भने पक्का पनि म माइनस भए केही पनि बिग्रिँदैन, तर बेलौरी चाहिँ जितेको हुनुपर्छ, बेलौरी खुसी भएको हुनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ चाहना, कल्पना, यो चाहिँ मेरो आफ्नो इच्छा आकाङ्क्षा छ। र सम्पूर्ण जसले पनि जति सानो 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 रकम पनि सहयोग गर्नुभएको छ, सम्पूर्णमा सम्पूर्ण धन्यवादका पात्रहरू हुनुहुन्छ। र यो कालखण्डमा हामीलाई विभिन्न तरिकाले भनौँ न आजको दिनसम्म सहयोग गर्ने साथीहरू सम्पूर्णलाई पनि म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अच्छा, के प्रश्न राख्न सकिन्छ? अब जस्तै यो तपाईँहरूको मनसाय एकदम पवित्र थियो भन्नुभयो, मनसाय पवित्र हुँदाहुँदै पनि तपाईँको यो व्यवस्थापनको कमजोरी देखियो। विगत 4-5 सालदेखि तपाईँले एक त आय व्यय पनि सार्वजनिक गर्न सक्नु भएन। पहिलो प्रश्न के हो भने तपाईँहरूले विगत 5 सालदेखि अथवा कति सालदेखि छ त्यो आय व्यय सार्वजनिक किन नगर्नु भएको, त्यो जनताले त्यो जान्न चाहन्छ। र साथसाथै तपाईँहरूले एज अ ग्रुप त्यसको इन्टरनल अडिट या एक्सटर्नल अडिट जो प्रत्येक संस्थाले वर्षैपछि गरेर आएको हुन्छ, तपाईँहरूले गर्नुभयो कि भएन, या यदि गर्नुभयो भने त्यसको चाहिँ नतिजा देखिनु पर्थ्यो, या गर्नु भएन भने किन गर्न सक्नु भएन त?
त्यो त यो धन्यवाद प्रश्नको लागि। यो चाहिँ अब एकदमै क्रिटिकल अवस्थामा हामीसँग आएको पैसाहरू थियो। अब त्यो सर्टेन टाइममै हामीले चाहिँ त्यो पैसाहरू चाहिँ भनौँ न आएको उसमा चाहिँ खर्च गरेको, लगभग जुलाईकै महिनामा हाम्रो लास्ट पोस्ट छ 9,98,770 रुपियाँ खर्च भएको, यति रुपियाँ उठेको 23 लाख समथिङ भनेर त्यो आइसकेको थियो। र त्यसपछि हामीसँग अब भने नि अब हामी मिटिङ बस्नमा पनि धेरै कुराहरूले, धेरै कारणहरूले, धेरै फ्याक्टरका कारणहरूले हामी ढिलो भयौँ र हामी मिटिङ बस्दा पनि कोही साथीहरू आइदिने, कोही नआइदिने होइन, त्यो आइसकेपछि पनि त्यो टुङ्गोमा नलाग्ने त्यस्तो भएको हुनाले त्यो लेट भएको। त्यो पुरै त्यसको पूर्णै जिम्मेवारी भनौँ न म टिम लिडरको हिसाबले भनौँ न, मेरो टिमले गल्ती गरे पनि मैले गल्ती गरेँ हो होइन यहाँनिर, र मैले गल्ती गरेको कुराहरूमा मैले आफूले क्षमा याचना मागेँ होइन, मैले गल्ती गरेँ र त्यसका लागि त म प्रायश्चित गर्दैछु नि। मैले पवित्र उद्देश्य थियो, राम्रो गर्न चाहेको थिएँ, तर मैले गर्न सकेनछु। अब यो गर्न नसक्नका पछाडि भनौँ न धेरै उसको कारणले गर्दाखेरि मैले मेरो नैतिक हिसाबले पनि होइन मैले जिम्मेवारी लिँदैछु र आजदेखि आइन्दादेखि म कुनै पनि सङ्घ संस्था कुनै पनि उसको पोस्टमा, साधारण सदस्यको पनि पोस्टमा पनि म रहन चाहँदैन। आर्थिक हिसाबको कारोबारमा त म कहीँ बस्नै चाहँदैन, किनभने मैले जुन हिसाबले गर्न खोजेको थिएँ त्यो हुन सकेन। म मेरो कमजोरी हो, त्यो पुरै कमजोरी म आफूमा लिन्छु र म यो बेलौरीमा हुने कुनै पनि संस्थामा कुनै उसमा पनि म आजका मितिदेखि म कुनै पनि सङ्घ के अरे संस्थाको सदस्य भएर पनि म पछाडिबाट बरु यस्तो अवस्था आयो भने म पछाडिबाट सल्लाहकारको रूपमा साथीहरूलाई अपलिफ्ट गरेर सहयोग गर्नुपर्ने कुराहरूमा गर्छु, तर म चाहिँ कुनै पनि उसमा, किनभने मेरो एउटा नैतिक हिसाबले पनि यो जिम्मेवारी म टाढा हुनुपर्छ, किनभने कमजोर भएको कुराहरू अब सच्चिनुपर्ने हो। म त्यो सच्चिनका लागि पनि म यो चिजहरूबाट टाढा रहन चाहन्छु। मैले गल्ती गरेँ, त्यसको लागि म प्रायश्चित
जस्तै अर्को प्रश्न के छ भने यो वित्तीय अनुशासनका कुरा आउँछन्, यो वित्तीय जवाबदेहिताका कुरा आउँछन्। वित्तीय जवाबदेहिता भएन, वित्तीय अनुशासन भएन भनेर हामीले सामाजिक सञ्जालमा विभिन्न कमेन्ट्सहरू देख्न सक्छौँ। र यो वित्तीय अनुशासनका कुरा गर्दै गर्दाखेरि जुन पैसा तपाईँहरूले होल्ड गरेर राख्नुभयो त्यो व्यक्तिको खातामा गयो र व्यक्तिको खातामा गइसकेपछि ती ब्याजहरूका प्रश्न पनि आएछन्, किनभने तपाईँले रकम राखिसकेपछि त्यसको ब्याजको प्रतिफल प्राप्त हुन्छ कहीँ न कहीँबाट, ती ब्याजको जिम्मेवारी कसले लिने, किनभने वित्तीय जवाबदेहिता त हुनु पर्यो भन्ने प्रश्नहरू आइरहेको छ।
होइन, त्यो ठिक छ, त्यो ब्याजको अवस्थामा पनि केही छैन। अब किनभने कमी कमजोरी भएको हो, नभएको होइन, मैले जानी जानी जान अन्जानमा अथवा जानी जानी गरेका कुराहरू हुन्, अथवा मेरो टिमले, मेरो टिमवर्कले त्यो गरेको हो। अब यो समाजले ठिक छ, यो सबै ब्याजहरू बेहोर्नुपर्छ भने त्यो एउटा दण्ड सजायको हिसाबले म त्यो लिन तयार छु एकदमै। त्यसमा चाहिँ त्यो भनौँ न जुन कमी कमजोरी भएको छ त्यो म पुरै लिन तयार छु।
अब यसमा एउटा प्रश्न के छ भने नागरिकले हामीले यति पैसा दियौँ उति पैसा दियौँ भनेर एक किसिमको चाहिँ टिका टिप्पणी भइरहेको अवस्था छ होइन। यो सरस्वती यहाँले 356जना भन्नुभयो होइन, 332जना, उहाँहरूको नाम उल्लेख गर्न सकिन्छ?
332 जना सकिन्छ, तर अलि लामो होला भन्ने मात्र हो। म तपाईँहरूलाई यो हामीले यो पोस्टहरू चाहिँ 306 जनासम्मको पोस्ट सायद हाम्रो पुरानो उसमै थियो, 300 कतिजनाको थियो, त्यो फोटो खिचेर हामी चाहिँ सम्पूर्ण भनौँ न विवरणहरू पोस्ट गर्छौँ मजाले।
र अर्को कुरा गर्दाखेरि एउटा प्रश्न सोधेँ, यो वित्तीय अनुशासन कुरा गर्दाखेरि तपाईँहरूको पैसा कहीँ न कहीँबाट त कहीँ न कहीँ जम्मा भएको होला, त्यो ब्याङ्क स्टेटमेन्ट माग्यो भने चाहिँ अथवा त्यो खर्चका चाहिँ केही बिल भरपाईहरू माग्यो भने चाहिँ उपलब्ध गराउन सकिन्छ कि सकिँदैन?
अब जस्तो भनौँ न, अब भारतबाट आएको सामानहरूको बिल त कसरी ल्याउने हो भनौँ न, त्यो अवस्थाको कुराहरू होइन।
टिपोट त होला नि, टिपोट त होला नि।
टिपोट त हामीले त्यति बेला नै हामीले पोस्ट गर्दै गएका छौँ, प्रत्येक दिन यति यति खर्च भएको छ, आज यति भएको छ भनेर त हामीले लगातार 998 770सम्मको हामीले पोस्ट चाहिँ पहिले गरिसकेका छौँ। त्यो पोस्ट चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यो हामीसँग जुलाई कतिको भनौँ न 4 वर्ष पहिलाको पोस्टमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ। त्योभन्दा पछिको चाहिँ हामीले किनेको केही पनि छैन। दुईवटा हाम्रो त्यो काठमाडौँबाट मगाउनु पर्ने जुन थियो त्यो चाहिँ हामीसँग ढिलो आएको, त्यो दुईवटा हामीले वितरण गरेका छौँ।
जस्तै ब्याङ्क आएका कुरा त ब्याङ्क स्टेटमेन्ट प्रोभाइड गर्न सकिएला नि, आएका कुरामा ब्याङ्क स्टेटमेन्टका कति गयो कति आयो भन्ने कुरा त ब्याङ्कबाटै कारोबार भएको
ब्याङ्क स्टेटमेन्ट त भनौँ न हामीले त्यहाँ एडभान्स दिएको कुरा हो, त्यो त हामीले पहिले 5 लाख एडभान्स दिएका कुराहरू थियो उहाँबाट।
आएका कुरा त होला नि ब्याङ्क स्टेटमेन्ट, त्यो त उपलब्ध गराउन सकिन्छ होला।
मजाले त्यहाँबाट आएको हाम्रो आएको पैसाहरू के भन्नु, त्यो त आएको पैसाहरू त हामीलाई आएको पैसाहरू त हामीलाई ब्याङ्क स्टेटमेन्ट ई सेवा एकाउन्टमा आएको पैसा सबै स्टेटमेन्ट दिनुपर्छ मजाले।
हजुर, आएको पैसाको, तपाईँहरूलाई आएको पैसाको ब्याङ्क स्टेटमेन्ट त छ होला नि, त्यो उपलब्ध गराउन सकिन्छ।
अन्त यहाँले जसरी
यसको सम्पूर्ण जिम्मेवारी भने नि, यसको सम्पूर्ण जिम्मेवारी नैतिक हिसाबले होइन, मेरो टिम, म हाम्रो होइन, हामी चाहिँ हाम्रो टिममा हाम्रो दिपेन्द्र विष्टजी हुनुहुन्छ, त्यसै गरी हाम्रो लक्ष्मण दियाल सर, हाम्रो नरेश श्रेष्ठज्यू, हाम्रो रविन्द्र के अरे श्रेष्ठज्यू होइन, त्यसै गरी हाम्रो मेवाराम चौधरी सर, त्यसै गरी अन्य साथीहरू जसले पनि आफ्नो भनौँ न विदेशबाट पनि धेरै साथीहरू, किशोर भाइ भने नि, अब हाम्रो विकी साई भाइ, हामी धेरैजनालाई अब उहाँहरूले चाहिँ आफ्नो उताबाट पनि कसरी सहयोग गर्नुभयो होइन, उहाँहरूले चाहिँ अरू साथीहरूलाई पनि भनेर कनेक्टिभिटीको हिसाबले उहाँहरूले पनि सहयोग गर्नुभयो।
तपाईँहरूको टिममा को को हुनुहुन्छ?
जस्तै मैले एउटा प्रश्न राखेँ, जनमानसमा चाहिँ त्यो 35 लाख, 40 लाख, 50 लाख भन्ने आएको छ, यो चाहिँ के हो?
अब यो के हो भन्ने कुरा त मलाई पनि थाहा छैन सर। 35 लाख, 40 लाख, 55 लाख रुपियाँसम्म पनि सुनेँ मैले त होइन।
योभन्दा बढी रकम उठ्यो भन्ने आएको छ नि त।
आएको रकम त तपाईँहरूले हामीले हाम्रो पुरानो पोस्टहरू हेर्दा हुन्छ होइन, हामी त्यहाँ कति लाख रुपियाँ आएको थियो भन्ने कुराहरू त्यहाँ क्लियर छ, 23 लाख समथिङ कति रुपियाँको। त्यसपछि आएको भन्ने ऊहरू चाहिँ हामीले हालिसकेपछि आएका कुराहरू यहीँ छन् होइन। यो त हामी तपाईँहरूलाई हामी ग्रुपमा उसमा हालिदिन्छौँ, तपाईँहरूले को कोले पैसा दिनुभयो, को कोले गर्नुभयो, यहाँले सम्पूर्ण डाटाहरू यसमा। यो बाहेकको पैसाहरू हामीले त्यति बेलै हामीले सिडिओ कार्यालयले रोक लगाइसकेपछि त हामीले यो पैसाहरू चाहिँ हामीलाई चाहिँ नपठाउनुहोस् है भनेर पनि आह्वान गऱ्यौँ। उहाँहरूलाई चाहिँ कसरी सकिन्छ होइन, त्यो कुराहरूमा त हामी कहिले पनि उ भएनौँ, किनभने हामीले आफूबाट गर्ने कुराहरूमा त हामीले कहिले रोकेनौँ, किनभने कसरी हुन्छ यो चाहिँ तपाईँहरू नपठाउनुहोस् है भनेर पनि लाग्यो। जस्तो भनौँ न हामीसँग त धेरै पैसा अझ पनि कलेक्सन त धेरै हुन्थ्यो होला, तर हामी त्यो चाहेनौँ नि, त्यो चाहने उद्देश्य भएको भए त हामीले धेरै किसिमले चाहिँ गर्नु।
जस्तो बाहिर सुनिएका कुराहरूमा केही
अब 32 लाख 23 लाख भन्दै हुन्छ नि, यहाँ आएको रकम त यहीँ छ होइन, यो बाहेकको अरू कसै साथीहरूले दिनुभएको छ भने उहाँहरूले चाहिँ हामीलाई गर्दा हुन्छ।
एकैछिन सुन्नु, केही व्यक्तिहरूले हामीले रकम दिन्छौँ भनेर पछि नदिएको अवस्था पनि देखियो भन्ने कुरा थियो, त्यो चाहिँ के हो?
त्यही त त्यो भने नि वचन दान गरेका साथीहरू, मैले अघि पनि जोडेँ, वचन दान गरेका साथीहरूको धेरैजना भनौँ न त्यो माहौल पछि चाहिँ कोभिडको अलि शान्त हुँदै पनि गयो। अब हामी उहाँसँग जान पनि सकेनौँ, त्यसरी पनि रोकियो होइन।
उहाँहरूको लिस्ट छ कि नै त्यसमा?
उहाँहरूको लिस्ट यसैभित्र इन्क्लुड छ, यसैमा सबैको इन्क्लुड छ होइन।
एकचोटि हजुरले मैले त्यसलाई
त्यही त नदिएका व्यक्तिहरूको त्यो वचन,
सुन न, मैले त्यसलाई एउटा रोक्न किन चाहेँ भन्दा त्यसलाई असुली गर्ने कि अनि यसलाई केमा राख्नु भएको छ त?
होइन, यो त त्यही भन्यो नि हामीले अघि नै भन्यौँ।
असुली गर्ने कि छोडिदिने भन्ने कुरो पनि त रह्यो नि त्यो कुरा त।
अब त्यही त यही अन्यलले गर्दाखेरि पनि हामी यो लेट पनि भयो कि वास्तवमा चाहिँ कसरी चाहिँ के गर्ने भन्ने कुराहरूमा
ती वचनदान गरेका व्यक्तिहरूको पैसा नआएको व्यक्तिहरूको नाम बरु यस्तो संस्कृति उल्लेख गर्न पाए हुन्थ्यो।
होइन। त्यो त होइन, त्यो सार्वजनिक गर्ने अवस्था नै रहँदैन, किनभने उहाँहरूले त हामीलाई एकदमै आफ्नो खुलेर दान गर्नुभएको हो होइन।
त्यसको लिस्ट बनाउनु भयो होला नि।
अब हामी लिन नगएको अवस्था पनि हो
त्यही त दान गरिसकेपछि नदिएको कुराहरू त उहाँहरूले समाजमा के अन्यलता लियो भने उहाँहरूले लिनुभयो, तर त्यो चाहिँ यहाँ छैन, आएको छैन भनेर भनेका छन् भन्ने कुराहरू पनि आएको छ।
होइन। त्यो त हाम्रो टिमको साथीहरू सबैलाई थाहा छ त
तपाईँहरूले के गर्ने भन्ने कुरो रह्यो कि यसमा के
होइन, बाहिर पब्लिकमा आएको
होइन।
गर्नुहुन्छ त हजुरहरूको निर्णय?
कुराहरू यी कुराहरूमा तपाईँहरू उहाँलाई माग्नुहुन्छ कि या त्यो लिस्ट चाहिँ तपाईँहरूले सोच्नु भएको थियो भनेर जानकारी गर्नु?
होइन, अब हामीले यस्तो छ, हामीले माग्नको लागि त भने नि त अब म त यो उसमा चाहिँ भने नि म त के छु भने यो उसबाट हामी चाहिँ म चाहिँ बाहिर निस्किनुपर्छ होइन। अनि अन्य साथीहरूले गर्नुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ। अरूको के सामानहरू के चिज किन्ने भन्ने पहिला हामीसँग प्रोजेक्ट त हुनु पऱ्यो नि, त्यसमा कमी पर्छ भने ल ठिक छ कहाँबाट हुन्छ, हामी बाहिरबाट पनि हामी सहयोग गर्न सक्छौँ। जस्तो भनौँ न त्यो दौरानमा त कतिपय साथीहरू खालि हामीसँग मात्र सम्बन्धित साथीहरूले ल त्यसरी चाहिँ खडकजी तपाईँ उ गर्नुहोस्, हामी चाहिँ यसरी यसरी गर्छौँ भनेर अहिले पनि आइरहेका हुन्छन् नि कतिपय कुराहरू त होइन, सहयोग गर्छौँ तपाईँहरू
वचनदान गर्नुभयो तर उहाँहरूले पैसा पछि चाहिँ
भनेपछि त तपाईँ
पैसा चाहिँ आएन
कोरोना काल सकिएपछि उहाँहरूले त्यति चासो देखाउनु भएन।
एउटा मैले सोधेँ, तपाईँ या तपाईँको समूह चाहिँ यो स्वीकार्न तयार छ कि छैन? हामी रकम सङ्कलन गर्न त सक्छौँ, तर त्यो रकम को व्यवस्थापन गर्न र त्यसलाई स्ट्रक्चर तरिकाले आफ्नो समूह चलाउन चाहिँ हामी असक्षम छौँ भन्ने कुरा स्वीकार्न तयार हुन्छ कि हुन्न?
होइन। अहिलेको हिसाबले त भने नि अब हामी उहाँहरूलाई के भनेर पैसा माग्ने त अब आजको दिनमा,
त्यो स्वीकार्न तयार हुन्छ कि हुन्न?
यो हो कि समस्या त होइन। त्यसो हुनाले अब उहाँहरूलाई यो अवस्था नै रहेन, कोभिडको बेलाको हो होइन, त्यो अवस्था थियो र अब उहाँहरूले दान गर्नुभएको हो।
होइन, मैले वचनदानको कुरा गरिनँ। तपाईँ या तपाईँको जो समूह हुनुहुन्छ रकम सङ्कलन गर्ने, रकम सङ्कलन गरिसकेपछि त जुन खर्चको व्यवस्थित तरिकाले खर्च गर्नु पर्ला, त्यसलाई प्रक्रियागत ढङ्गले गर्नु पर्ला र त्यसलाई समयमै आय व्यय सार्वजनिक गर्नु पर्ला नि।
हजुर,
त्यो तपाईँहरू त्यो कुरामा सक्षम हुनुहुन्छ भन्ने मान्नुहुन्छ कि?
त्यसमा त हामी अघि भनिसक्यौँ, हामीले त चुकिसक्यौँ हामी त्यसमा त अब त्यो विषयलाई चाहिँ धेरै उ गरेर पनि मैले चाहिँ देख्दैन, त्यसमा कमजोरी भएको हो, म मेरो लगायत टिमकोबाट कमजोरी भयो होइन। त्यसमा त हामी सम्पूर्ण भनौँ न त्यो बेलाको जसले जसले सहयोग गर्नुभयो पुरै बेलोरीवासीसँग हामी चाहिँ म क्षमा माग्न चाहन्छु होइन। कमी कमजोरी भयो, म व्यक्तिगत रूपमा मेरो टिमको साथीहरूको तर्फबाट पनि म सम्पूर्णसँग माफी माग्न चाहन्छु। त्यो गल्ती भएकै हो, त्यो स्वीकार्य छु मैले, म सुध्रिनुपर्छ। त्यो सुध्रिनको लागि त म भनिरहेको छु, त्यो सुध्रिनको लागि म कुनै पनि भनौँ न यस क्षेत्रका उसमा चाहिँ गतिविधिहरूमा म अन्य भनौँ न अलिकता सृजनात्मक काममा जस्तो म आफ्नो जतातिर लागिरहेको छु त्यसको हिसाबले चाहिँ त्यतातिर बरु म एकदमै मेरो आफ्नो डाइभर्ट चाहिँ भनौँ न सामाजिक रूपले चाहिँ मैले काम गर्न सक्दैन रहेछु जस्तो आफूलाई फिल भयो नि त। आज वास्तवमै मैले त्यो जुन अवस्थामा मैले गरेँ हो त्यो वास्तवमा अहिले सम्झिने हो भने त सो मलाई के लाग्छ भने सायद मैले चाहिँ जुन कुराहरू गर्न खोजेँ हो त्यो चाहिँ अवस्थाबाट सायदै म आफै चाहिँ सन्तुष्ट छैन। मेरो मनले चाहिँ के भनिरहेको छ भने सो यो ट्र्याकमा यो गलत भएको हो भनौँ न। म आज सम्झिँदाखेरि म एकदमै उसमा छु, किनभने मैले व्यक्तिगत रूपमा जुन हिसाबले गर्नुपर्ने थियो, जुन हिसाबले गर्नुपर्ने थियो, संस्थागत हिसाबमा टिमको हिसाबले गर्नुपर्ने थियो, त्यो मैले गर्न सकिनँ।
त्यो किन फरक आउला
त्यसका लागि त म सम्पूर्णसँग त मैले माफी मागिहालेँ होइन। मलाई बेलौरीका जनता, मलाई कोरोनाको बेलामा सहयोग गर्ने जनताहरूले जे जे जस्तो उहाँहरूले चाहिँ सदाय उहाँहरूको त्यो उसको कुरा रह्यो होइन। मैले आफ्नो सक्ने हिसाबले मैले लागेर गरे हो, परिश्रम गरे हो, मिहिनेत गरे हो, उहाँहरूले जस्तो मूल्याङ्कन गर्नुहुन्छ होइन, त्यसमा त दुई मात्रै रहेन। मैले आफ्नो आफूबाट भएको कमी कमजोरी हो। उहाँहरूले जुन सजाय तपाईँले चाहिँ यो सजाय पाउनुहुन्छ भन्नुहुन्छ, म त त्यसको लागि चाहिँ भनौँ न म आफ्नो उसबाट बेहोर्न तयार छु।
हस्, thank you.
धन्यवाद।